योदेखि माथि चाहिँ 10 सेन्टिमिटर माथि लाने भन्ने प्लान छ।
अझै माथि।
किनभने यसलाई त पछि खिया लाग्छ, रस्टिङ हुन्छ नि त, त्यही कारण क्लियर कभर चाहिँ हामी 10 सेन्टिमिटर राख्ने प्लान छ क्या।
हजुर। के ल ल दर्शक महानुभावहरू, यो खुसी सबैजना एकदमै खुसी, नाचगान भइरहेको छ। ल आजको ढलाई ल ल दर्शक महानुभावहरू,
श्रमदाताहरूको एउटा चाहिँ जोस जाँगर होइन, जो श्रमप्रतिको एउटा चाहिँ उहाँको प्रतिज्ञा भनौँ न होइन, त्यत्रो टाढोबाट चाहिँ उहाँले यहाँ केही गर्छु भनेर आएको आज प्रुभ गर्नुभएको छ र हामीले समयभन्दा धेरै छिटो सक्दैछौँ।
हजुर हजुर हजुर
यसै गरेर देशैभर हाम्रो सहयोग गर्ने हौँ।
हो।
हामी देश प्रेमी हो।
ए सबै
25वटा लोकल कुखुरा छ हाम्रो। लोकल कुखुरा सुप छ आज है, सम्पूर्ण श्रमदाताहरूको लागि।
आमामा शुभ छ
लिडरको कमान्डिङ होइन, अनि एक आपसको मिलमिलाप, माया प्रेम होइन, कोअर्डिनेसनले नै सबै कामहरू सक्सेस हुन्छ।
हो। ल सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार फेरि पनि। र यहाँ आज 7 बजिसक्यो साँझको, धमाधम हल्ला खल्ला चलिरहेछ त हौ। यहाँनिर के भइरहेछ?
यहाँ श्रमदान भइरहेछ हजुर, श्रमदान।
श्रमदान होइन त, तर ढलाई अन्तिम चरणमा हो।
ढलान अन्तिम चरणमा आजै सक्नुपर्ने छ।
हजुर हजुर हजुर, ओके ओके।
आजै 10 बज्ने भयो, 10।
ल दर्शक महानुभावहरू, यहाँनिर चाहिँ हाम्रो यहाँ डम्बर सर के भन्दै हुनुहुन्छ? डम्बर सर
लट्ठा पुर्यो, लट्ठा पुर्यो, अब छाता मात्रै रह्यो।
लट्ठा पुरियो? ओहो ए ल ओ हजुर, ल ठिक छ।
यो अघि खिच्नु भएन,
लट्ठालाई टाकटुक पुऱ्याइसक्नु भएछ। लट्ठा पुर्यो है पुर्यो। दर्शक महानुभावहरू, यहाँनिर केबल पुर्यो।
केबल पनि पुर्यो,
हजुर
के भन्छ वाकवे केबल पनि पुर्यो।
हजुर
अब हेर्नु त के के रह्यो, यस्तो परेको छाता मात्रै रह्यो।
हजुर
भनेपछि अब हामी यो छातादेखि, छाता होइन रडको त्यो खुम्चेको कुन्डी छ नि, त्योदेखि त्यो खुम्चेकोमा 10 सेन्टिमिटर माथि ल्याउनु।
हजुर हजुर हजुर
तर यो चाहिँ जुन अग्लो छ त्योदेखिको 10 सेन्टिमिटर माथि ल्याउनु पर्ने छ आज।
हजुर अझै पनि? ओहो
भने सबभन्दा अग्लो यहाँ अलिकति परतिर अग्लो छ 1 इन्च जति।
हजुर हजुर ओके। ल भनेपछि अब कति समय लाग्ला डम्बर सर?
अब मान्छेको इफिसियन्सी कति छ त्यति लाग्छ।
है हजुर, माइलेज हो।
इफिसियन्सी भनेको अब माइलेज। अब यहाँ इनर्जी ड्रिङ्क खाएको छ, माइलेज बढ्छ होला होइन।
भरे थुम्बा छ भन्दै पनि उहाँहरूलाई चाहिँ इनर्जी दिइराख्नुपर्छ।
हो, त्यही र त यहाँ यी तातिरहेछ त, अनि इनर्जी कति खर्च भइरहेछ हाम्रो
हजुर हो पक्कै पनि। ल यस्तो ल हेर्नुहोस्, रातिको समयमा 7 बज्यो।
भनेपछि 1 2 3 4 गियरमा बढिरहेछ क्या, 5 गियरमा 3-4 गियर बढिरहेछ।
ल गियरमा बढे।
अब त हामी सक्छौँ होला नि त लगभग।
ओहो
मौसमले अघि च्यालेन्ज दिएको थियो, अब अहिले हामी यसो लाइट साइट बालेर नि सक्ने प्लान हो।
हजुर
अब अर्को नि मास रेडी हुँदैछ पर त्यो मालहरू।
हजुर। भनेपछि यो आज यो जुन ढलाई भयो नि डम्बर सर, अब केबलहरू पुरियो, अब के के काम बाँकी रहन्छ त यतापट्टि?
हजुर हजुर, पहिलो कुरो त अब आफै यो दह्रो भन्ने भयो होला नि तपाईँलाई पनि, होइन?
हो एकदम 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 हो,
अब त यो थाम्छ भन्ने जस्तो लाग्छ, लाग्दैन?
एकदम लागिसक्यो हामीलाई त।
भनेपछि अब यो यहाँ धेरै छ नि काम त।
हजुर
यहाँ टावर फाउन्डेसन राख्नुपर्ने छ, पारिपट्टि फेरि यस्तै डेडमेन चाहिँ होरिजन्टली रूपमा राख्नुपर्ने छ होइन।
हजुर हजुर
अनि त्यस पछाडि यहाँतिर त्यो के भन्छ डाइभर्सन डिचहरू काट्नुपर्छ, पानी माथिबाट भलहरू आयो भने यहाँ वाललाई फेरि लगाएर यसलाई थिच्नुपर्छ, किनभने यो त तानिन्छ भनेर फेरि वालहरू थिच्नुपर्छ।
हजुर ए हजुर
सर ऊ त्यो पानी त्यहाँ चुहियो, एकचोटि हेर्नु त, ऊ त्यो पानी चुहियो कि त्यहाँ। अनि त्यसले गर्दाखेरि अब यताको त्यो यहाँ पनि सिँढी बनाउनु पर्छ फेरि स्टेप स्टेपहरू।
ए यहाँनिर
अनि केबुललाई पुलिङ गरेर तानेपछि चाहिँ अनि त्यहाँदेखि हाम्रो डेडमेनहरू सस्पेन्डरहरू राख्ने हो, त्यस्तो त्यस्तो हुन्छ।
हजुर ए जस्तो यो डेडमेनको किन काम चाहिँ जस्तो पहिले उतापट्टि चाहिँ टावर बनाइयो पल्लोमा, यहाँ चाहिँ टावर होइन डेडमेन बनाइयो किन?
यो सेटिङ हुनुलाई यत्रो हेभी मास कहिले हुन्छ त? अनि
हजुर
23 दिन, 23-25 दिन लाग्छ नि त, यो त छिटै हुन्छ भन्नाले यसलाई पहिला त्यही कारण टार्गेट गरेको, यो छिटो सेटिङ होस् भनेर।
हजुर हजुर जस्तो पारिपट्टि चाहिँ अगाडि टावर बनाइयो।
हो, त्यो त मिलाउनु पऱ्यो नि त वारिपारि, किनभने सेन्टर लाइन पनि त पारिबाट तान्नु पऱ्यो नि त यता होइन।
ए ओके
सेन्टर लाइन छ छैन, त्यो एउटा फिक्स भएपछि यो सेन्टर लाइनमा बसेर ऊ त्यो सेन्टर लाइन त्यहाँ हान्यो, यसको सेन्टर लाइन रिफरेन्सहरू हेऱ्यो, त्यस पछाडि त पुल त यस्तो बाङ्गो भयो भने त गाह्रो हुन्छ फेरि।
हजुर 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 हो
त्यही भएर चाहिँ त्यो रिफरेन्सहरू मिलाउनुको लागि पारीको टावर, अनि त्यसपछि त्यो राखेपछि त उताको डेडमेन भइहाल्छ नि त।
ए ओके, ल यता हाम्रो श्रमदाताज्यूहरू निरन्तर लागिराख्नु भएको छ।
त्यसरी हो।
जे सक्यो होइन त अब चाहिँ?
सक्यो, अब सक्यो भन्दा पनि भयो। अब सबैले भन्यो यो चाहिँ हाम्रो 12 बज्छ कि भन्ने खालको अनुमान थियो काम सुरु गर्दा, किनकि हामीलाई पानीले पनि अलिक डिस्टर्ब गरेर पानी परेर।
हजुर, ल, हजुर हजुर हजुर
तर हाम्रो यो श्रमदाताहरूको एउटा चाहिँ जोस जाँगर होइन, यो श्रमप्रतिको एउटा चाहिँ उहाँको प्रतिज्ञा भनौँ न होइन, त्यत्रो टाढोबाट चाहिँ उहाँले यहाँ केही गर्छु भनेर आएको आज प्रुभ गर्नुभएको छ र हामीले समयभन्दा धेरै छिटो सक्दैछौँ।
हजुर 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 हजुर।
सम्पूर्ण म लगायत मेरो साथीभाइहरू, मेरो यहाँका श्रमदाता सबैलाई म धन्यवाद भन्न चाहन्छु।
हो, जय श्रमदान, जय दार्चुला, जय दुमलिङ।
जय दार्चुला, जय।
ल हेर्नुहोस्, सबैजना उत्साहित हुनुहुन्छ होइन त?
हजुर, उत्साहित हो नि यो त, कता हो कता हो नि, यस्तो उत्साहित त अब अभागीले त देख्नै पाउँदैन।
एकदमै उत्साहित हो नि त यो। हजुर
हामी त भाग्यमानी छौँ, एकदम मजाले देख्न पाइयो।
हजुर, होइन, हो,
यहाँका जनतालाई एउटा सेवा मिल्न खोजिरहेको छ, मिलाउन खोजिराखिएछ।
हजुर, ओहो,
यसै गरेर त्यसै भएर हाम्रो सहयोग गर्ने हौँ।
हो,
हामी देश प्रेमी हो। अब यहाँ मात्रै नभएर अरू अन्त ठाउँमा पनि यस्तै श्रमदान गर्ने हो हामी।
हजुर हजुर, जहाँ जहाँ आवश्यकता छ, जहाँ श्रमदान हुन्छ
यसरी नै जहाँ जहाँ आवश्यकता छ यसरी नै देश बन्ने हो।
पक्कै पनि होइन।
यो ठुल्ठुलो गफ गरेर देश बनिँदैन। हेर्नुहोस्, आफ्नो श्रमदान सकेसम्म दिने हो।
अह, हो, हजुर,
यो चोला रहन्जेलसम्म म त यही सहयोगी भावना भएर नै म मर्नेवाला छु।
पक्कै पनि। हजुर कहाँबाट आउनुभएको?
हजुर, म भोजपुर जिल्लाबाट षडानन्द नगरपालिका वडा नम्बर 12। मेरो नाम चाहिँ परिचय चाहिँ भन्नुहुन्छ भने ज्ञानबहादुर श्रेष्ठ।
हजुर,
अनि मलाई गाउँको नाम फालीकोट भन्छ।
गाउँको नाम चाहिँ के हो?
हेर्नुहोस्।
ए फालीकोट, ल मैले पनि सुनेको एकदमै।
हजुर हजुर।
हस्, धेरै धेरै धन्यवाद। ल फालीकोटबाट आउनुभएको रहेछ।
कुरा आयो यहाँ तल, हाम्रो इन्जिनियर साहबले भन्दै हुनुहुन्छ।
ओहो, अब यस्तो बेला होइन, यति दर काम गर्दाखेरि चाहियो नि त हामीलाई होइन।
एनर्जी ड्रिङ्क चाहिँ नवीन सरले ल्याइदिनु भएर त्यसो भएको भन्ने कुरा त छिटो सक्यो।
हाम्रो नवीन भाइको जुन प्रकारको म्यानेजमेन्ट छ होइन, त्यो
हजुर,
म्यानेजमेन्ट राम्रो छ अहिले।
म्यानेजमेन्ट एकदमै राम्रो, सबैजना खुसी छ अहिले, सबैजना हामी। र उसले चाहिँ कस्तो भने नि, सिचुएसन अनुसार काम अनुसारको चाहिँ तपाईँले खानेकुराहरू लगायत होइन, चिसो तातो के यसरी मिलाउनु भएको छ कि।
धन्यवाद धन्यवाद धन्यवाद।
आज इन्जिनियर साहबलाई पनि दिनुभयो कि के हो, निकै जोस जाँगर थियो त।
यो आज
इनर्जी हाई छ आज, इनर्जी हाई छ होइन।
अँ, भरे थुम्बा दिइराख्नु पर्दैन थियो कि क्या हो?
थुम्बा भन्ने थियो कि आज, तर क्यान्सल भएर लोकल भयो।
ए हो र?
आज 25वटा लोकल कुखुरा छ हाम्रो, लोकल कुखुरा सुप छ आज है।
ए सबै आमामा सुप छ
सम्पूर्ण श्रमदाताहरूको लागि आज यो बेसमेन्ट ढलान चाहिँ ढलान अवसरमा चाहिँ होइन, यो थुम्बा र च्याङ्रा चाहिँ अलिक बढी भयो भनेर आज चाहिँ लोकल खाउँ भनेर उहाँले नै भन्नुभयो।
गरेको अवसरमा। अँ, हजुर
त्यो कारणले मैले लोकल दुम्लिङभरि घुमेर होइन 25वटा लोकल उपलब्ध गराएर पनि तयारी अवस्थामा छ अहिले।
हजुर, यहाँ त सर्टेज भयो क्या लोकल अब।
लोकल सर्टेजै भइसक्यो नि,
ल
लोकल एकदम सर्टेजै भइसक्यो।
सम्पूर्ण दाताहरूलाई यहीँबाट धेरै धेरै धन्यवाद।
ल, हजुर
तपाईँहरू हुनुहुन्छ र हाम्रो जोस आएर आएको छ, हामीलाई न्युट्रिसन पुगेछ।
हजुर,
साँच्चै भन्यो भने नभए यो विकट ठाउँमा होइन धेरै कुरो गाह्रो छ, तर श्रमदाताहरूको लागि त्यो हाम्रो प्रदेशमा बस्नुहुने जति पनि हाम्रा दाताहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ र हामी छौँ, खासै भन्यो भने होइन, उहाँ हुनुहुन्छ र हाम्रो प्रोजेक्ट जहाँ गयो त्यही सक्सेस भइरहेछ, जहाँ गयो त्यही सफल भइरहेछ।
हो पक्कै पनि हो नि।
तपाईँहरूको साथ सहयोग हामी निरन्तर चाहन्छौँ। यहीँबाट प्रदेशमा बस्नुहुने सम्पूर्ण हाम्रो चाहिँ हामीलाई साथ सहयोग गर्नुहुने हाम्रा दाताहरूलाई सलाम।
दाताहरूलाई हजुर
सलाम सलाम, छड्के सलाम छ।
छड्के सलाम।
ल पक्कै पनि। ल दर्शक महानुभावहरू, पक्कै पनि उहाँहरूले ओहो हो। ल दर्शक महानुभावहरू, अब अन्तिम माथिल्लो लेयरको अन्तिम अन्तिम काम 99% काम सकिएको अवस्था छ। र एकदमै उत्साहपूर्वक यहाँ उत्साहका साथ, जोस जाँगरका साथमा श्रमदाताहरूले काम गरिराख्नु भएको छ। फाइनल चरणको पनि अन्तिम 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 काम भइरहेको छ। प्रसाद सर सक्यो होइन अब काम?
काम सक्छ।
ल यार, ल 8:30 बजे होला।
अब मान्छे युद्ध जित्नलाई सैनिक सङ्ख्या र आधुनिक हतियारले मात्रै हुँदैन।
अह हजुर,
कम सैनिक सङ्ख्या र सैनिकको हाइली मोरल र ट्रेनिङमा डिपेन्ड हुन्छ।
अह हजुर,
त्यसरी नै श्रमदाताहरू हाइली मोटिभेट होइन, थोरै मेन पावरले पनि हेर्नु त कत्रो कामहरू भइरहेछ कि।
अह हो हो, पक्कै पनि
त्यो भएर सेल्फ मोटिभेट, लिडरको कमान्डिङ होइन, अनि एक आपसको मिलमिलाप, माया प्रेम होइन, कोर्डिनेसनले नै सबै कामहरू सक्सेस हुन्छ भन्न चाहन्छु आज म होइन।
हो हो,
घरिघरि सोध्छु श्रमदाताहरूसँग यसो हुन्छ, आफूले भावुक पनि हुँदै गर्छु क्या, घरिघरि घरिघरि के धेरैपल्ट भइरहेको छु म होइन।
एकदमै खुसी। हजुर,
आज हेर्नु न 9 8 कति 8 बजिसक्यो होला, 9 बजिसक्यो होला होइन।
हो,
बिहान 8 बजीदेखि मेलामा लागेको होइन। खाना खाने ब्रेक हामीले 1 घन्टा 10 मिनट 15 मिनट ब्रेक गरेर होइन अहिलेसम्म लागिरहेछ। न उनीहरूलाई न पैसा छ न जागिर के छैन होइन, निस्वार्थले।
हजुर।
अहिले बोल्छु नि सर, ल अहिले बोल्छु ल।
ल सक्यो, एकदम सक्यो सक्यो। ल ल दर्शक महानुभावहरू, यो खुसी सबैजना एकदमै खुसी, नाचगान भइरहेको छ। ल आजको ढलाई ल दर्शक महानुभावहरू, सकिएको खुसियालीमा आजको ढलाई यो डेडमेन दक्षिणतर्फको डेडमेनको काम सकिएको।
अब हाम्रो यस्तो क्या, यो श्रम संस्कृति पार्टीको भिजन भनेको यो हेर्दिनँ म कसैकास, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, बेल्चा बोकेर जय माता जय देश।
हजुर,
जय माटो सक्यो फिनिस ल।
ल
ओके हजुर।
एकदमै उत्साह उल्लास छाइरहेको छ दर्शक महानुभावहरू। आजको ढलाई सकिएको छ। यो डेडमेनको बिम ढलाई झोलुङ्गे पुलको दक्षिणतर्फको यो जगमा भनौँ टावरको पनि डेडमेनको बिम ढलाई आज सम्पन्न भइसकेको छ। ल अत्यन्तै खुसियाली खुसी। ल ल दर्शक महानुभावहरू, ल श्रमदाताको गीतमा अत्यन्तै खुसी हर्षित भएर काम सम्पन्न भएको खुसियालीमा दर्शक महानुभावहरू श्रमदाता हो भन्ने गीत।
यो देश बचाउने श्रमदाता हो।
ल दर्शक महानुभावहरू, एकदमै खुसियाली छाएको छ यहाँनिर।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। हो घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग बनाउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने। भोलि देश बोकी बहादुरमा विश्वासले अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई।
श्रमदाता होको गीतमा गुन्जिरहेको छ र यो गीतको भाकामा नाचिराख्नु भएको छ श्रमदाताहरू दर्शक महानुभावहरू।
ल एकछिन ल सबैजना, अब हामी सामान थन्काएर हामी आफ्नो श्रमदान क्याम्प जानेछौँ, बिस्तारै जानेछौँ, अँधेरो छ। सबैलाई धन्यवाद, सलाम छ श्रम पिताको तर्फबाट, सबैको तर्फ सबैलाई धेरै धेरै मुरी मुरी सलाम माया सबैलाई। ल ल यति भन्न चाहे मिडिया कर्मी साथीहरूलाई पनि ताली बजाइदियो। मिडिया कर्मी साथीहरूलाई उहाँले पनि यत्रो राम्रो रिपोर्टिङ गर्नुभयो। सम्पूर्ण मिडिया साथी दिलीप धरान मेरो आवाज, हाम्रो आवाज कोका अनलाइनलाई हार्दिक सलाम श्रमपिताको तर्फ सबैलाई। हजुर के चाहिँ ओके ओके, इन्जिनियर सरले फाइनल चेक गर्दैछ। नम्बर सरलाई पनि धन्यवाद दियो, ताली बजाऊ। ल हामी अब फाइनली अब श्रमदान लाग्दैछौँ।
ल फाइनल चेक गर्दै हुनुहुन्छ यहाँ डम्बर सरले, फाइनल जाँच फाइनल चेक गर्दै हुनुहुन्छ।
सबैलाई धन्यवाद, हार्दिक सलाम।
ल दर्शक महानुभावहरू, सर कतिको खुसी हुनुहुन्छ आज काम सकिँदा?
अरे बहुत खुसी, बहुत खुसी।
एकदमै।
हजुर हजुर, एकदम खुसी।
ओहो ल है, भैरवबाट आएर यो सम्पन्न गर्नुभयो यो एउटा ढलान।
होइन हजुर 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 हुनुहुन्छ है। हजुर यस्तो मिडियाकर्मीले गर्दा मैले थाहा पाएँ होइन, थाहा त म पहिलेबाट पनि पाइरहेको छु, म हेरिरहन्छु।
हजुर
त्यही पनि विशेष हात भने तपाईँहरू छ होइन, तपाईँहरू जस्तो मान्छे राम्रो मान्छे पर्नुभयो भने होइन, कुना काप्चा बस्ने मान्छेले पनि थाहा पाउनु होइन, श्रमदान गर्नुपर्छ होइन, हाम्रो देश बनाउनुपर्छ भन्ने होइन, सबको मान्छेको दिमागमा चाहिँ होइन, मस्तिष्कमा पसोस् भन्ने मैले चाहिँ चाहन्छु। हवस् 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 हवस्।
हस्, धन्यवाद धन्यवाद। ल बधाई, एकदमै धेरै धेरै धन्यवाद श्रमदाताहरूलाई। ल दर्शक महानुभावहरू, ल
10 सेन्टिमिटर, 10 सेन्टिमिटर क्लियर कभर छ, एकदम ठिक छ।
ओके, ल 10 सेन्टिमिटर क्लियर भयो।
10 सेन्टिमिटर यहाँ छ यी, ल यहाँ देखाइदिउँ, यहाँ छ है त 10, ल 10 यता छ, ल
हजुर ओके, ल हजुर 10 सेन्टिमिटर होइन त क्लियर भयो। हजुर ओके, ल हजुर ल दर्शक ल एकदमै क्लियर कभर ठिक छ।
10 सेन्टिमिटर यहाँ छ है, ल यहाँ छ है 10 सेन्टिमिटर क्लियर कभर। हाम्रो यो टप पार्टको भाग एकदम ठिक छ। ल
ल ल ठिक छ, ल ल बधाई छ,
ल सक्सेस, आज निन्द्रा लाग्छ।
निन्द्रा लाग्ने भयो आज हो पक्कै पनि। फाइनल्ली दर्शक महानुभावहरू काम सम्पन्न भएको छ। ल बधाई छ डमर सर।
अझ
साथीहरू निस्क्यौँ श्रमदान बिस्तारै बिस्तारै ल, जेनेरेटर अफ गरेर हाम्रो गाडीको गर्नेछौँ।
अस्तिको यो ढलाइ र यो सेकेन्ड ढलाइ चाहिँ एकदमै लाइफमा मेरो निकै नै कठिन कामहरू हो यिनीहरू, आफै नै मिस्त्री जस्तो खटिरहेछ।
हजुर हजुर हजुर
अनि सम्पूर्ण दाताहरूलाई म के भन्छु भने हामीले दुःख गरेर सबै टिमले कामहरू गरिरहेछौँ।
अँ
त्यसले गर्दाखेरि हामी अहिलेसम्म सक्सेसमै छौँ।
साउन्ड सिस्टम एकछिन
हजुर
त्यसले गर्दाखेरि यो च्यालेन्ज काम पनि हो, घर बनाए जस्तो होइन।
हजुर अँ
त्यसले गर्दा अब त यो तपाईँले पनि लाग्छ कि यो लट्ठाले यता त तान्दैन होला जस्तो लाग्छ होला नि त।
तान्दैन तान्दैन, हो एकदमै चाहिँ।
अब यो खुस्काएर हेरौँ हनीकमहरू कति आउँछ टेक्निकल टिममा, अनि माथिको क्लियर कभर कतिको छेक्रा भन्छ क्या, हनीकमहरू हुन्छ, त्यो आउँछ आउँदैन, अनि त्यसलाई सेटिङ गर्दाखेरि कति के भयो, त्यसको लोडहरू कति के भयो, सबै हामी यो सेटिङ भएपछि हामी यो उकाउँछौँ, त्यस पछाडि ठिकमा आउँछ।
हजुर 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 ओके, ल धन्यवाद धन्यवाद।
अनि अर्को चाहिँ जुत्ताको हालत यो छ, अनि सम्पूर्ण देश विदेशमा रहनेहरूले जुत्ता यदि छ भने राम्रो पठाइदिनु होला होइन।
हजुर ए पक्कै पनि
इन्जिनियरको जुत्ता त हालत अब भोलिदेखि लगाउनु हुँदैन, अब धोएर लगाउनै पर्यो, भोलिदेखि चप्पलमा होला जस्तो छ।
अँ
अनि अस्ति एउटा जुत्ता पनि खलङ्गा बजारमा उतै फ्यालिदिएँ।
ओहो ल
त्यसले गर्दाखेरि एउटा खप्ने जुत्ता चाहिँ पठाउनु पर्यो, अनि अब लुगा त भइहाल्छ होइन।
विचार चोके भइहाल्छ। ल धन्यवाद धन्यवाद।
यदि कसैले मन लाग्यो भने
मन लाग्यो भनेको कुरा हो होइन, पक्कै पनि जोर जबरजस्ती छैन, खुलेरै उहाँले भनिदिनु भयो।
फाट्यो नि, यहाँ पानी पसिरहेछ नि।
हजुर ए ल ल ल पक्कै पनि दर्शक महानुभाव अत्यन्तै खुसीको खबर दर्शक महानुभाव, र आज सम्पन्न भयो दर्शक महानुभाव है त आज। ल र अब हामी यहाँको काम सकिएको छ, ढलान सकिएको छ डेडमेनको, र अब हामी लाग्दैछौँ है त हाम्रो क्याम्पतर्फ दर्शक महानुभावहरू, अत्यन्तै खुसीको कुरा।
सबैजना निस्किनु त, साथी छोडेर अगाडि निस्किनु, मिडिया साथी छोडेर एकछिन नमार्नु न, नमार्नु न।
ल ल दर्शक महानुभाव काम सम्पन्न भयो र अब हामी लाग्दैछौँ दर्शक महानुभावहरू। ल ल आज ढलाई सकेर आइएको छ होइन, यहाँनिर श्रमदाता आउनु भएको छ, खाना छ, के के छ नाना आज खानामा?
आज हाम्रो यो सुप भएको मासु
वा ल श्रमदाताहरूलाई दामी हुने रहेछ, रायो साग पनि है।
3 पल्ट भयो, 4 पल्ट।
ओहो हजुर ओके, ल एकदमै गलेर आउनु भएको छ। अब के छ, ठिक छ नि? होइन, तपाईँ लिनु न। जे होस् अब यो मेहनत पछिको होइन खाना मिठो हुने भयो। हजुर, फेरि आज त लोकल सुप रहेछ नि त, मागेकै हो। ल मलाई पनि नाना, काम पनि भएको थियो होइन, जाडो पनि भएको, फेरि पानी परेर। ए भयो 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 भयो, पुग्यो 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 पुग्यो। होइन त्यत्रो नहाल्नु न, नहाल्नु न, नहाल्नु न। हजुर ल खाइन्छ है त अब। ल हजुर, होइन सुप, ए मासु परेन क्या।
मासु अलिक लगाउँ।
ल thank you. ल अचार पनि छ है त यहाँनिर। आमामा ल thank you. भयो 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 ल।